कानूनमा स्नातक बीएलएलबी सम्बन्धी सम्पूर्ण जानकारी। कानुनी शिक्षालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिवर्तित सन्दर्भसँग मेलखाने बनाउन त्रिभुवन विश्वविद्यालयको कानुन संकायले सन् 2010 देखि 5 वर्षे बीएलएलबी कोर्स सुरुवात गरेको हो। यस कार्यक्रमले विद्यार्थीलाई देशी विदेशी कानुनी परम्परा, वकालती सिपका सन्दर्भमा सैद्धान्तिक र व्यावहारिक ज्ञान दिलाउनुका साथै वर्तमानका चुनौतीसँग साक्षात्कार गर्न सक्षम बनाउने उद्देश्य राखेको छ। पठन पाठन र परीक्षाको भाषा अङ्ग्रेजीमा हुने यो कार्यक्रमलाई 5 वर्षमा 10 सेमेस्टरका रूपमा व्यवस्थित गरिएको छ। विद्यार्थीहरू 5 वर्ष कक्षामा नियमित उपस्थित हुनुपर्ने र पढाइप्रति पूर्ण रूपमा समर्पित हुनुपर्ने प्रावधान राखिएको छ। फाइनल परीक्षा दिन न्यूनतम 80% हाजिरी अनिवार्य गरिएको छ। कक्षा सञ्चालन दिवा समयमा हुने गर्छ। एउटा विषयको टिचिङ पिरियड 1 घण्टाको हुन्छ। बीएलएलबी कोर्सका प्रमुख उद्देश्यहरू: सिप दक्षताले युक्त र निष्ठापूर्वक समाज, राष्ट्र र सिङ्गो संसारका लागि योगदान दिन सक्ने मानव संसाधन उत्पादन गर्ने, मानव जीवन र मानवीय मूल्यलाई महत्त्व दिने मानव संसाधन उत्पादन गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय बुझाइका माध्यमबाट कानुनी विशिष्टताको लागि आधार विकास गर्ने, समाज र कानुनको अन्तर्दृष्टि खोज्न र बुझ्न अनुसन्धानलाई प्रवर्धन गर्ने, कानुन र न्यायका क्षेत्रमा सक्षम मानव संसाधन उत्पादन गर्न सघाउ पुर्याउने, कानुनी ज्ञानमा सामाजिक सांस्कृतिकदेखि विकासको दृष्टिकोणसम्म समावेश गर्ने। बीएलएलबी सञ्चालन भएका विश्वविद्यालयहरू। त्रिभुवन विश्वविद्यालयका साथसाथै अन्य विश्वविद्यालयहरूले पनि यो कार्यक्रम सञ्चालन गरेका छन्, जसबारे सामान्य जानकारी यहाँ समेटिएको छ। त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल ल क्याम्पस, प्रदर्शनी मार्ग Kathmandu, Prithvinarayan campus Pokhara, national law college Pulchowk Lalitpur. Purvanchal विश्वविद्यालय, यस अन्तर्गत Kathmandu school of law Dadhikot Bhaktapur, Chakravarti Habi law college Kathmandu, Bright Vision law college Biratnagar Morang, त्यसपछि काठमाडौँ विश्वविद्यालय स्कुल अफ ल काभ्रे, लुम्बिनी बौद्ध विश्वविद्यालय स्कुल अफ ल रूपन्देही, मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्कुल अफ ल सुर्खेत। विश्वविद्यालयहरूले निश्चित कोटा तोकेर विद्यार्थी भर्ना लिने गरेका छन्। सबैजसोमा प्रवेश परीक्षा अनिवार्य गरिएको छ। प्रतिस्पर्धात्मक प्रवेश परीक्षा। त्रिभुवन विश्वविद्यालयमा प्रवेश परीक्षा सबैभन्दा प्रतिस्पर्धापूर्ण र कठिन हुने गर्दछ। प्रत्येक वर्ष त्रिभुवन विश्वविद्यालय अन्तर्गतका माथि उल्लेखित 3वटा क्याम्पसमा 280 विद्यार्थी भर्ना गरेर पढाइन्छ, जसमध्ये नेपाल ल क्याम्पसमा एक समूहमा 35 जनाको दरले 3 समूहमा 105 जना, पृथ्वीनारायण क्याम्पसमा 2 समूहमा 70 जना र नेसनल ल कलेजमा पनि 3 समूहमा 105 जना भर्ना गर्ने गरिन्छ। प्रवेश परीक्षाका लागि योग्यता: जुनसुकै विषयमा +2, PCL वा सो सरह उत्तीर्ण गरेका विद्यार्थीले प्रवेश परीक्षामा सहभागी हुन पाउँछन्। विद्यार्थीले प्रवेश परीक्षामा प्राप्त गरेको अङ्क र +2मा प्राप्त गरेको अङ्कको आधारमा मेरिट लिस्ट सार्वजनिक गरिन्छ। सोही मेरिट लिस्टको आधारमा भर्ना लिइन्छ। हरेक 35 जनाको एक समूहमा 28 जना खुल्ला र 7 जना आरक्षण छुट्याइएको हुन्छ। महिला, दलित, जनजाति, मधेसी र मुस्लिमलाई आरक्षणमा समेटिन्छ। पेसागत सम्भावना। बीएलएलबी कोर्सको पूर्णतापछि विद्यार्थीहरूले विभिन्न बाटो तय गर्न सक्छन्। आफ्नो जीवन वृत्तिलाई उनीहरू कानुनविद, न्यायाधीश, अधिवक्ता, कानुन अध्यापक, अध्येता, कानुनी सल्लाहकार, काउन्सिलर, मध्यस्थकर्ता, न्याय सेवा कर्मचारी लगायतमा विकास गर्न सक्छन्। धन्यवाद।